भात, तिहुन, तरकारी। तिम्रो जस्तो होइन त अब त मान्छे त। खसीको टुप्पीमा पुगिकन।
खन्नुपर्छ, एकछिन खन्नुपर्छ भन्दा। सात पालीको चामल।
सात पाथी?
नुहाइ नधुवाइ सुहाइ। के गर्छ भनेपछि?
थाल हेर्न भनेको। अड्डा मिठो।
त्यही दिन खोलेको चामल पनि मैले। अन्त अब आलु खोल्नु थालेपछि भात त खाँदिनँ।
ल त। यो त 60 किलो भन्नु पऱ्यो त यार। जे कुरो पनि टाइम हुनुपर्छ क्या।
भात तिन पनि खान्न, काम पनि गर्दिनँ भनेको।
ल सुतो। सुत्छ नि एउटा कुनामा त। फेरि यतो। यति पुग्दैन अलिक।
अझ यतै ल्याउँछ र त्यहीँ छेउमा भनेको भएपछि।
के कहाँ छ को अन्त?
कहाँ?
भछुरमा नि।
पठाइदियो भनेको ल। मिडिया त थिएको होइन कि?
अनि उहाँ पढ्दैछ होइन?
हिजो अस्ति त ऊ मोटेसँग पो थियो त।
गएको फेरि।
केमा दिन्छस् तँ? अतिभासँग?
फेरि
दिएर चाहिँ म ल दिदी।
बिलात लान्छ हौ। त्यो भँगेराहरूसँग
त्यो पोखरा।
नम्र घाँसे डोरे एङ्ला मेन्डा नाप्टुका अर्को नाप्टुका छुसिनी नमका सबै मका टेमसुकान।
मकै दिएको।
माथि छ।
जाने जङ्गल बोक्नुपर्ने मेरो ओराहरू।
आमाको फोनै लाग्दैन त, कुन खालको छ?
अहिले त सिसो भयो त्यसो भए।
छिटाइहाल्छ। के चाहिँ?
गाडी
गाह्रो पर्छ।
पोलेको भिसर पनि अब त
यहाँ पो लगाउनु चाहना बसेको।
यति नै हो त।
कता डढ जान्छ। सप्तामा टेम्सुकामा कसम खाने फेरि यो 8 महिना को लाग्छ त नि। वासित्त मकै तान्छ जस्तो खालको। बेलुकी लगाउ न उयो।
यसपालि पनि गर्दैन।
बोलेको।
भन्छ। जाडै पानी पर्छ। गिलो छ भात। पल्लामा अचार खाने प्रकृति। आया, ठुङ्गा पुरी। कुखुराको भाले हजुर काशी जान थाले। बस।
निको छ नि।
पोथीको काँच काँचले। भात खाउँ न त। हो। कुकरमा भात ठिक हुन्छ, कुकरमा चाहिँ नरम। गएको होइन।
जेठमा जेठाले खानु हुँदैन हरियो खुर्सानी। त्यसै वैशाखमा खानुपर्छ पात।
यो अचार छ मजाकै। फुलसरीको आमा।
भातले कोक्नु रहेछ। खान भनेको त हिजो जस्तो लागेर।